तिम्री आमासँग एक मिनट पनि बस्न सक्दिनँ।
तेरो स्वास्नीसित म एक सेकेन्ड पनि भन्न सक्दिनँ।
उहाँ मेरो लोग्ने हो।
त्यो मेरो 9 महिनासम्म गर्भमा राखेर जन्माएको छोरो हो।
मैले उहाँको लागि आफूलाई जन्म दिने बाबुआमा त्यागेर आएको छु।
यो छोरा खुसीको लागि मैले चाहिँ धेरै सहेको छु। कि यो घरमा तेरो स्वास्नी बस्नु पर्यो कि तेरो आमा, यो निर्णय तैँले गर्नु पर्यो।
यो विषयमा म केही निर्णय गर्न सक्दिनँ आमा।
निर्णय मसित छ, यो स्वास्नीलाई छोडेर अर्कै बिहे गर।
म तिम्री आमासँग कुनै पनि हालतमा मिलेर बस्न सक्दिनँ। कि यो घरमा म बस्छु कि तिम्री आमा, डिसिजन तिम्रो हातमा छ।
यो विषयमा मेरो कुनै विकल्प छैन।
विकल्प मसँग छ। तिम्री आमालाई वृद्धाश्रममा लगेर छोडिदेऊ।
तपाईँहरूको दिनदिनको किचकिच झगडाले म पागल भइसकेँ। मर्नु र बाँच्नुको अवस्थामा पुगिसकेँ आमा म। भन्नुहोस् के भनी यसले, के भनी?
हाम्रो पाला बिहान उठेर दैलो कसेर भकारो पानी गर्नुपर्छ। यो 8 बजी सुत्छ।
त्यो दिन बिरामी थिएँ म।
हाम्रो पालामा सासूलाई चिल्लो नलाइदिकन एक दिन सुत्न पाइँदैन थियो। तेरो स्वास्नी 8 बजे जाने ओची नगर सुत्छे, हेला गरिन्छ तेरो बुढीले।
दिनभरको कामले थकै लाग्छ मलाई, हेला गरेको छैन मैले।
आज रातमा भात पकाउँछ यसले,
घरको कामले गर्दाखेरि भ्याएकै हुँदिनँ नि त मैले।
घरिघरि वचन लाउँछ तेरो दुलैले।
चित्त दुख्छ नि त मेरो पनि। मलाई गाह्रो भएर अलि ढिलासम्म सुत्दा नाटक गरेर सासूलाई काममा कजाको आरोप लाग्छ मलाई। सासु आमालाई पनि आफ्नै आमा जस्तो माया गर्दा सासु आमाले पनि आफ्नै छोरी जस्तो माया गरे हुन्थ्यो भन्ने आश लाग्छ नि त हामीलाई पनि। मैले नसकेको बेलामा सासु आमाले अलिअलि सघाइदिए हुन्थ्यो काममा भन्ने आश त लाग्छ नि त हामीलाई पनि।
बस यति यति कुराले हो हाम्रो घरमा दैनिक कलह र झगडा भएको। मलाई थाहा छ आमा, मलाई जन्माउनुको लागि तिमीले अनेकौँ दुःख र पीडाहरू सहेकी छेउ। मलाई हुर्काउनको लागि तिमीले आधा पेट खाएर मलाई खुवाएको बिर्सेको छैन मैले। बुवाले केही गल्ती गरेर कुट्न लाग्यो भने पनि हत्त न पत्त बचाउन आउने तिमी नै हो आमा। मलाई यो धरती देखाउने, मलाई जन्माउने मेरी आमालाई म कसरी वृद्धाश्रम पुर्याउन सक्छु आमा, कसरी सक्छु? अनि यिनी हिजोसम्म त यिनलाई मैले चिनेको पनि थिइनँ, यिनको बारेमा थाहा पनि थिएन आमा मलाई। तर आज यिनीसँग म जोडिएको छु। यिनी मेरी श्रीमती हुन्। आफूलाई जन्म दिने बुवा आमालाई छोडेर कहिल्यै नदेखेको घरमा घर गरेर खान्छु भनेर आएकी छिन् यिनी। म तपाईँकै हो भनेर यिनले मलाई सर्वस्व सुम्पिएकी छिन् आमा। अनि यिनलाई छोडेर म अर्को बिहे कसरी गरौँ आमा, कसरी गरौँ? यदि मैले अर्को बिहे नै गरिहालेँ भने पनि आएकी बुहारीले चाहिँ राम्रै व्यवहार गर्छ भन्ने के ग्यारेन्टी छ र आमा? जानी नजानी कहिलेकाहीँ यिनले पनि गल्ती गरिन् होला, तपाईँको पनि गल्ती भयो होला। तर यी साना साना कुरालाई त बिर्सिएकै राम्रो नै होइन र? थाहा छ आमा, एउटा घरमा आफ्नो परिवार मिलाउनको लागि एउटा छोराले कतिसम्म त्याग गर्छ भनेर। आमाको चित्त नदुखाउ, बुढाबुढी हुन्, पहिलाको जमानाको मान्छे हुन्, केही कुरा भनिहाल्यो भने पनि सहिदेऊ है भनेर यिनलाई मैले लाखौँचोटि आग्रह गरेको छु आमा। अनि तपाईँलाई पनि भनेको छु नि आमा मैले, आजकलको जमानाको मान्छे हो, केटाकेटी नै छे, केही कुरा बिराइहाल्यो भने पनि छोरी सम्झेर माफ गरिदिनु है आमा भनेर भनेको छु नि मैले। मैले यो त्यसै भनेको होइन आमा। घरमा दैनिक झगडा पर्दा एउटा छोरो मान्छेलाई कतिसम्मको असर पर्छ थाहा छ तपाईँहरूलाई? घरमा आमाको मन दुखी छ भने त्यो दिनभरि काम गर्नै मन लाग्दैन आमा मलाई। घरमा श्रीमती असन्तुष्टि छ भने त्यो दिनभरि मुड अफ हुन्छ मेरो। कहिले कता कहिले कता गएर विरक्तिएर बस्न मन लाग्छ मलाई। घरको तनावले कहिलेकाहीँ त मर्नु जस्तो लाग्छ आमा।
त्यसो होइन छोरो, त्यसो होइन। मैले बुहारीसितबाट झगडा गर्न तिमीलाई यत्रो असर परेछ छोरो, त्यसो नभन, त्यसो नभन।
मलाई माफ गरिदिनु आमा। घरमा हुने सामान्य सासुबुहारीको झगडाले कत्रो ठुलो दुर्घटना हुन लागेको रहेछ। हामीले सानातिना गल्ती त बिर्सिँदा पो राम्रो हुने रहेछ आमा। अबदेखि म हजुरलाई कहिले सासूको नजरले हेर्ने छैन।
मलाई पनि माफ गरिदेऊ बुहारी, मबाट नै गल्ती भयो होला बुहारी, बिर्सिदेऊ है। हाम्रो सासु बुहारीको सामान्य झगडाले यति असर पर्छ भन्ने सोचेकै थिएन मैले।
आजदेखि हामी सासुबुहारी भन्दा पनि आमा छोरी भएर घर सम्हालौँ न है आमा।
हेर्नुहोस् त, घर परिवार मिल्दाखेरि कति धेरै रमाइलो भएको। जति नै तछाड मछाड गरे पनि मरिलानु के नै छ र, यसै गरी खुसी साथ बाँचाउनु हुन्न। नमस्कार, म कलाकार मधु आचार्य।
नमस्कार, म कान्छी आचार्य।
नमस्ते, म कलाकार शान्ता आचार्य।
पक्कै पनि आज तपाईँले हेर्नुभएको श्रृङ्खला कस्तो लाग्यो? यो तपाईँ हाम्रै टोल छर छिमेक घर आँगन र घर घरको समस्या हो मलाई जहाँसम्म लाग्छ। यो एउटा परिवारभित्रको कलह, परिवारभित्रको साना साना कुराले हुने झैझगडालाई आज हामीले जस्ताको त्यस्तै देखाएका छौँ। उहाँ चाहिँ मेरो प्यारी आमा, उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ, मेरो एउटै आफ्नै परिवारबाट बनेको यो श्रृङ्खला।
मेरो यो कान्छो छोरो, मेरो जेठी बुहारी,
मेरी आमाले गर्नुभएको अभिनय यहाँहरूलाई कस्तो लाग्यो, भाउजूले गर्नुभएको अभिनय कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् र मैले गरेको अभिनय पनि यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र विशेष गरी यो समस्या घर घरबाट निस्किने तपाईँ हाम्रै घरमै भएका समस्याहरू हुन्। यस्ता सानातिना कुराहरूलाई लिएर हामी मानसिक रूपमा विक्षिप्त धेरै परिवार भएको पनि पाएको छु मैले। त्यस कारणले गर्दाखेरि यो सर्ट फिल्मबाट तपाईँहरूले केही शिक्षा लिनुभएको छ भन्ने हामीले आशा गरेका छौँ, होइन आमा?
अब
कस्तो लाग्यो आज अभिनय गर्दा, कस्तो लाग्यो?
असाध्यै राम्रो बाबु छोरो, गाह्रो साह्रो केही पनि भएन,
गाह्रो भयो? भाउजूलाई कस्तो लाग्यो खास गरी यो अभिनय गर्नु?
एकदम खुसी लाग्यो मलाई पनि।
एकदम खुसी।
जे होस् यो
गाह्रो गाह्रो गरेर पनि गरियो भनौँ न,
गाह्रै भयो होइन? हाम्रो आमा हाँस्दाखेरि कति राम्रो देखिन्छ नि।
थोत्रो
पक्कै पनि thank you so much. यहाँहरूलाई हेरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
ल सहमत छ, राम्रो छ।
Thank you so much.
यो सबै दर्शकले हेरिदिनु होला,
नमस्ते।
हेरिदिनु होला, भाइरल बनाइदिनु होला, अनि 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 यसरी सासु बुहारीहरू मिलेर बसिदिनु होला पनि भन्नु पऱ्यो,
हेरी भाइरल बनाइदिनु होला, हेरी सासु बुहारी मिलेर बसिदिनु होला।
होइन आमा?
मेरो कान्छो छोरो, मेरो जेठी बुहारी,
पक्कै पनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आमा कस्तो लाग्यो आज खास गरी अभिनय गरिरहँदाखेरि?
ए एकदम खुसी, एकदम राम्रो ला बाबु,
यस्तो समस्या छ नि होइन हाम्रो देशभरि,
संसारमै छ बाबु यो त।
अब यसबाट मान्छेहरूले शिक्षा लिनु पर्यो। दृश्यमा देखाइए जस्तै घर झगडा तपाईँ हाम्रो टोल छर छिमेक जताततै फैलिएको घर झगडा हो मलाई जहाँसम्म लाग्छ। र यहाँहरूले हेरिसकेपछि सेयर गरिदिनु होला। यो एउटा जनचेतनामूलक कार्यक्रम हामीले पस्किएका छौँ र हाम्रो परिवार मिलेर पस्किएका छौँ। हाम्रो भाउजू के भन्नुहुन्छ? भाउजू कस्तो लाग्यो तपाईँलाई आज सामान्य यो सुटिङ गरिरहँदाखेरि?
एकदमै रमाइलो लाग्यो। हाम्रो चाहिँ समाजमा भइरहेका घटनाहरू हामीले प्रस्तुत गरेका छौँ। तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
हजुर,
र यो जनचेतनाबाट पक्कै पनि तपाईँको घर आँगन टोल छरछिमेकमा यस्ता खालको दृश्यहरू देखाएर, यस्ता खालको भिडियोहरू देखाएर पनि कमसेकम झगडा र सामान्य वाद विवादहरूलाई, सामान्य झैझगडाहरूलाई कम गर्न सकिन्छ जस्तो लाग्छ भने कृपया तपाईँहरूले सेयर गरिदिनुहोस्। के भन्नु
मलाई त एकदम राम्रो लागेछ, रमाइलो रहेछ आज त।
लास्टै राम्रो राम्रो अभिनय गर्नुभयो नि,
हो नि, दर्शकहरूले सबैले मन पराइदिनु होला।
दर्शकहरूले पनि मन पराइदिनु होला,
यो संसार विश्वमा जहाँ सबैले भाइरल भएर एकदम राम्रो होस्, कमिटी होस् परमेश्वर,
के हो त भने कमेडी होइन?
सबैतिर भाइरल होस् भने।
Thank you so much. हेर्दै गर्नु होला, सेयर गर्नु होला भन्दिनँ आमा,
Thank you so much.
Share गरिदिनु होला, लाइक
सेयर गरिदिनु होला भन्नु।
Share गर्नु होला,
comment गरिदिनु होला।
हजुर
सेयर गर्नु होला।
आमाले हँसाएर मार्नुभयो। Thank you so much, thank you, bye.